सो हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। वान पिस च्याप्टर 1146 आइसकेको छ र आजको च्याप्टरमा चाहिँ हामीलाई एउटा मिस्टिरियस पर्सन देखाएको छ र त्यसको बारेमा सिक्रेट रिभिल गरेको छ। साथै त्यो मान्छे र स्ट्रयाड बीचमा फाइट देखाएको छ र गुन्कोको सिक्रेटहरू पनि रिभिल गरेको छ। सो आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा गर्नेछौँ, त्यसैले भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। च्याप्टरको अफिसियल टाइटल चाहिँ नि within a stillness there is a movement हो, जसमा गुन्कोले चाहिँ नि एल्बाफमा गरेको साइलेन्ट इफेक्टको बारेमा देखाएको छ। र यो च्याप्टरको कभर पेजमा चाहिँ नि उल्टीले चाहिँ नि यमाटोलाई मलाई पनि तपाईको अन्डरमा काम गर्न दिनु भनेर भन्छ। च्याप्टरको स्टार्टिङ चाहिँ नि पहिलाको ठाउँबाट हुन्छ, जसमा स्ट्रयाड चाहिँ नि गुन्कोलाई देखेर के तिमी नै त्यो इन्ट्रुडर हो जसले बच्चाहरूलाई किडन्याप गरेको हो भनेर सोध्छ। उसपले चाहिँ नि के तिमी नै त्यो ह्युमन इन्ट्रुडर हो जसले क्यासलको गार्डलाई त्यस्तो गरेको हो भनेर भन्छ। गुन्कोले चाहिँ नि जवाफमा के तिमीले ह्युमन रेस भनेको हो, म त गड हो भनेर भन्छ। उसपले चाहिँ नि ऊ एनएल र सेलेस्टियल ड्र्यागन जस्तो कुरा गरिरहेको छ भन्छ, जसमा नामीले चाहिँ नि के तिमीले त्यो बच्चाहरूलाई किडन्याप गरेर के गर्छौ भनेर सोध्छ। कोलोनले चाहिँ नि तिनीहरू सबै मेरो साथी हो र तिमीले चाहिँ नि उसलाई कहाँ लिएर जाँदैछौ भन्छ। कोलोनले चाहिँ नि उनीहरूलाई फिर्ता दिउ भन्ने बेलामा चाहिँ नि गुन्कोले उसलाई मुख सम्हालेर बोल भन्छ। हामीलाई चाहिँ नि फ्र्याङ्कीको ठाउँमा देखाउँछ, जसमा फ्र्याङ्कीले चाहिँ नि वान सटमा नै त्यो बादल जस्तो देख्ने मोन्स्टरलाई हराइदिन्छ। गुन्कोले चाहिँ नि हामीसँग एउटा मात्र बाटो छ, उनीहरूलाई चाहिँ नि आफै हिँडाएर होली ल्यान्डसम्म पुर्याउनु पर्छ भन्छ। नामीले चाहिँ नि होली ल्यान्ड के म्यारी जोयस हो भनेर सोध्छ। जिम्बेले चाहिँ नि के तिमी सेलेस्टियल ड्र्यागन हो भनेर सोध्ने बेलामा चाहिँ नि उसपले चाहिँ नि ऊ सेलेस्टियल ड्र्यागन जस्तो देखिराखेको छैन भन्छ। ब्रुकले चाहिँ नि मेरो हिसाबले ऊ गड नाइट भन्दा पनि ठुलो अफिसियल हो भनेर भन्छ, जसमा गुन्कोले चाहिँ नि सही बोल्यो भन्छ। उसपले चाहिँ नि के तिमीहरूले उनीहरूलाई स्लेभ बनाएको हो भनेर सोध्ने बेलामा चाहिँ नि उसले चाहिँ नि आफ्नो डेभिल फ्रुट युज गर्छ। त्यो देखेर चाहिँ नि नामीले चाहिँ नि जिजसलाई बोलाएर अट्याक गर्छ र थन्डर सार्कले अट्याक गर्छ, तर गुन्कोले चाहिँ नि त्यही अट्याक उसपलाई नै रिडाइरेक्ट गरिदिन्छ। गुन्कोले चाहिँ नि वर्ल्ड छिटै नै डिसएपियर हुनुपर्ने थियो तर हामीले सोचेको जस्तो भएन भन्छ। अर्को ठाउँमा नामीले गरेको अट्याक चाहिँ नि उसपमा लागेकोले चाहिँ नि उसप कराउँदै थियो। गुन्कोले चाहिँ नि वर्ल्ड डिस्ट्रोय हुने कुरा सानो पोर्सनको मान्छेलाई मात्र थाहा थियो, तर उनीहरूले चाहिँ नि सबै मान्छेलाई भन्यो भनेर भन्छ। उसपले चाहिँ नि त्यो अट्याक गर्छ र नामीले चाहिँ नि सेलेस्टियल ड्रागनसँग हामी डराउँदिन भनेर भन्छ, जसमा गुन्कोलाई चाहिँ नि त्यो अट्याक लाग्ने बित्तिकै ऊ हराउन थाल्छ। तर उसपले चाहिँ नि सरी भन्ने बेलामा चाहिँ नि गुन्को फेरि रिजेनेरेट हुन्छ। गुन्कोले चाहिँ नि अब रोकेर काम छैन भन्छ र मलाई अब कसैले रोक्न सक्दैन भन्छ र उसपहरूलाई अट्याक गर्न थाल्छ र नामीले चाहिँ नि त्यो अट्याकलाई चाहिँ नि आफ्नो हातले नै रोक्छ। गुन्कोले चाहिँ नि काउन्टडाउन जस्तो भन्छ र एउटा ठुलो वार हुनेछ जसमा जाइन्टहरू चाहिँ नि कसको तर्फबाट ब्याटल गर्नेछ भनेर सोध्छ, जसले यो वारलाई चाहिँ नि ड्रास्टिकली चेन्ज गर्न सक्छ। र हामीलाई चाहिँ नि लोकी र लुफी देखाउँछ, जसमा उनीहरूले चाहिँ नि के सिम्बोलाइज गर्छन् भने उनीहरूले चाहिँ नि यो वारमा चाहिँ नि ठुलो रोल खेल्नेछन्। नामीले चाहिँ नि त्यसैले तिमी एल्बाफमा आएको हो भनेर सोध्छ, जसमा गुन्कोले चाहिँ नि मलाई त्यो बच्चाहरूको मतलबै छैन भनेर भन्छ र कोलुनलाई चाहिँ नि अट्याक गर्न थाल्छ। गुन्कोले चाहिँ नि आफ्नो डेभिल फ्रुटको पावर युज गरेर चाहिँ नि कोलुनलाई बाँड्छ, जसमा जिम्बे र ब्रोकले रोक्न खोज्ने बेलामा चाहिँ नि उनीहरू दुवैलाई हानिदिन्छ। गुन्कोले चाहिँ नि नामीदेखि सबैलाई हान्न थाल्छ र हामीलाई चाहिँ नि सिपको सिन देखाउँछ, जसमा कोलोनलाई चाहिँ नि घाँटीमा बाँधिएको थियो। गुन्कोले चाहिँ नि किरिङगामलाई के सबै तयारी भयो भनेर सोध्छ, जसमा उसले चाहिँ नि एल्बाफमा थोरै कम्युनिकेसन छ भन्छ। एल्बाफको हरेक भिलेजमा चाहिँ नि एउटा स्ट्राटेजिक पोइन्ट छ र अर्को प्यानलमा चाहिँ नि हामीलाई चाहिँ नि किरिङगाम र किबेको बीचमा फाइट देखाउँछ र किरिङगामले चाहिँ नि किबेलाई नै हराइदिन्छ। एन्जीले चाहिँ नि मैले आफ्नो बडी चलाउन सक्दिनँ भनेर भन्छ, जसको जवाफमा चाहिँ नि किरिङगामले मैले तिम्रो बडीलाई चाहिँ नि स्लिप मोडमा मात्र हालेको हो भनेर भन्छ। किरिङगामले चाहिँ नि यो मान्छेले कहिले पनि डेङ्गो मुसी देखेको छैन भनेर भन्छ र समरलाई चाहिँ नि यसको मद्दतबाट कुरा गर, जसमा सबै एल्बाफहरूले चाहिँ नि सुन्नेछन् भन्छ। सोमरले चाहिँ नि रुक है काम सिद्ध्ने लाग्यो भनेर भन्छ र हामीलाई चाहिँ नि सौललाई चाहिँ नि रगतमा भरिएको देखाउँछ, जसमा उसले चाहिँ नि तिमी ओहारामा नै मर्नु पर्ने थियो भन्छ। सौलले चाहिँ नि ऊ ढल्नुभन्दा अगाडि चाहिँ नि रबिनलाई बच्चाहरू म तिम्रो जिम्मामा हाल्छु भनेर भन्छ।
सोमरले चाहिँ नि शान्ति र पढ्ने कुरा नगर, किनकि तिमीहरू चाहिँ नि वरियर हो र एउटा समयमा चाहिँ नि जाइन्टहरूले यो होल वर्ल्डलाई नै राज गर्ने गर्थ्यो भन्छ। हारल्डले चाहिँ नि सब कुरा बिगारेको हो भनेर भन्छ। हारल्ड चाहिँ नि को हो भनेर सोच्दै हुनुहुन्छ भने हारल्ड चाहिँ नि पहिलाको किङ हो। यही क्लिफ ह्याङ्गरसँग आजको च्याप्टर चाहिँ नि यता नै सिद्धिन्छ र यो हप्ता चाहिँ नि माङ्गामा ब्रेक रहेको छैन र आजको च्याप्टर तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।